र साथीहरू, तपाईहरुले चाहिँ मेरो भिडियो चाहिँ लास्टसम्म हेर्यो भने चाहिँ मैले चाहिँ आबाट आमाको मुभीको छोटो छोटो क्लिपहरू चाहिँ राखिदिने छु है। Hello everyone, welcome back to my channel. फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा हैन। आज चाहिँ आबाट आमा मुभी चलिरहेको छ नि त देशभरि नै, डेन्जर रुवाउने छ अरे, तर मुभी नै एकदमै राम्रो छ भनेको सुन्नमा आएको छ। र आज चाहिँ म चाहिँ मुभी हेर्न जान्छु साथीहरू। अब रुवाउने भए पनि एक दुई थोपो आँसु त झार्नै पर्यो हैन, रोकेर भएन। अब एक दुई थोपो आँसु झरे पनि आफ्नो आँखालाई नै अलिअलि सफा हुन्छ र मनलाई नै हल्का हुन्छ। त्यही भएर म र दिदी चाहिँ मुभी हेर्न जान लागेको साथीहरू। आज चाहिँ भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनु होला, सबैजनालाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। ल है, म गएँ, बाई बाई। सबै आमा फिल्म हेर्नलाई चाहिँ हिँडिरहेको छु।
त्यतै हो, त्यतै। भागिहालौँ, कुदिहालौँ। यता होला नि, यता हो, यता हो, त्यता त्यता हो क्या। मिना भाग्यो भाग्यो।
सुरु हुन्छ कि भनेर झन् भाग्दै आएको त मुभी त सुरु भइसकेको रहेछ नि साथीहरू।
हाम्रो कृष्ण केही अप्ठ्यारोमा परे जस्तो छ। करणले फोन लगाउनुहोस् न, करणले फोन लगाउनुहोस् न।
साथीहरू हेर्नु त, मिना दिदी रोएर यो मुभी हेरेर नरुने त कोही नै छैन। म पनि यति धेरै रोएँ, यति धेरै रोएँ, कुरै नगरौँ होइन। यहाँ हलमा जतिजना हुनुहुन्छ नि सबै रोएँ। अनि हामी चाहिँ हाफ टाइम भएर चाहिँ हामी टोइलेट आएको थियो। अनि मेरो आँसु चाहिँ कसैले नदेखोस् भनेर मैले पुसिरहेको छु होइन आँसुहरू चाहिँ। अब हामी फेरि हलभित्र।
क्यामेराम्यानको हालखबर के छ?
फाइनली साथीहरू मुभी चाहिँ सकिसकेको छ, तर हाम्रो आँखाको आँसु चाहिँ सकिएकै छैन होइन। यति धेरै रुवायो नि, यति धेरै रुवायो नि, टाउकै दुखिसक्यो, आँखा पोलिसक्यो साथीहरू होइन। यो मुभी हेर्न आउने सबैजना चाहिँ आँसु नझारिकन चाहिँ कोही पनि घर फर्केको छैन साथीहरू। यति धेरै आँसु झऱ्यो नि, लगभग फिल्म चाहिँ 2.5 घन्टाको होला, मैले चाहिँ 1 घन्टा रोएरै बिताएँ साथीहरू। यहाँ चाहिँ सबै मुभी हेरेर फर्किसकेको छ। बिचरा यस्तो बुढी बुढी बज्याहरू नि। तलबाट निस्किँदैछ माथि लट्ठी टेक्दै। सक्नुहुन्छ मान्छेहरू एकदमै प्याक छन्, प्याक।
यहाँ फोटो खिच्नु पर्ने थियो नि यो एक।
हेलो गाइस, म चाहिँ भर्खरै घर आइपुगेँ होइन। मलाई चाहिँ रुँदा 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 साथीहरू रुवा नै लगाइसकेँ। यो मुभीले मान्छेलाई यति रुवाउँदो रहेछ, यति रुवाउँदो रहेछ, सुरुबाट अन्तिमसम्म रुवाएको छ, रुवाएको छ साथीहरू। कसम भनेको म त टाउको नै दुखेर यहाँ भर्खरै घर आइपुग्यो। अझै पनि त्यो सम्झिँदाखेरि कि अझै पनि आँसु आउँछ क्या। मेरो आँखा। जतिजनाले सब्सक्राइब गरिदिनु भएको छैन सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। तपाईँहरू पनि आबाट आमा मुभी हेर्न चाहनुहुन्छ भने गएर हेर्न सक्नुहुन्छ, एकदमै दामी छ, बेस्ट छ साथीहरू। रुवाउन चाहिँ लास्टै रुवायो है। जो मान्छे नि अरूको आँखामा यति आँसु देख्न सक्दैन नि, उहाँहरू चाहिँ सुरुदेखि नै रुनुहुन्छ क्या। कसम यार, मुभी नसकिँदासम्म रोएको छ, रोएको छ।
आँखा सुन्निएर चाहिँ यत्रो यत्रो भएको छ। यस्तो दामी मुभी छ, प्लिज तपाईँहरू पनि गएर हेर्नु होला होइन। कसम यो मुभी नै हो भन्ने फिल नै हुँदैन क्या त्यो मुभी हेरेपछि हामीलाई चाहिँ। मलाई चाहिँ त्यो फिल कति नै भएन साथीहरू। यो चाहिँ एउटा मुभी हो, यो सबै कथा हो, यो सबै बनाएको हो, यो रियल होइन भन्ने फिल चाहिँ कति नै भएन साथीहरू। कसम मलाई चाहिँ एकदमै मेरो बाबाको पनि एकदमै धेरै याद आएको थियो। मम्मी पनि गाउँमा एक्लै हुनुहुन्छ, मम्मीको पनि एकदमै धेरै याद आएको थियो होइन। सबभन्दा धेरै चाहिँ मलाई मेरो बाबाको याद आएको थियो। अनि यति धेरै राम्रो छ नि साथीहरू, मुभी चाहिँ एकदमै बेस्ट छ क्या। सबैभन्दा हाम्रो आबाट आमा फिल्म बनाउने पुरै टिमलाई चाहिँ मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद। हजुरहरूले चाहिँ यस्तो दामी मुभी बनाउनु भयो नि, कसम यसमा कुनै खोट लाउने कुरो नै छैन साथीहरू। यस्तो दामी छ, यस्तो दामी छ, जति पैसा तिरेर हेरे पनि आफ्नो पैसा लस भएको थाहा नै हुँदैन साथीहरू। एकदमै धेरै राम्रो छ, हजुरहरू पनि गएर हेरिदिनु होला।